र अब हामीहरू चाहिँ समुद्र जान लाग्यौँ, निक्लिसकेको छौँ यहाँ एकछिन बसेर। त्यति खासै रमाइलो भएन। यो टक्कै ग्रेन हाइपर देख्न सक्नुहुन्छ कुबेक सिटीको है। अनि यहाँनिर चाहिँ यो सुनको पसले रहेछ, तर सुनको भाउ चाहिँ योपालि छुन नसकिनु छ।
4 लाख अरे,
कलर जानु कति
4 लाख, 4 लाख।
सुनको भाउ 4 लाख पुग्छ अरे। अब कस्तो राम्रो सहर सफाइ छ कि है, आनन्दको छ कि है, कति आनन्दको छ कि, मजाको शान्त वातावरण है।
बिहानको मौसम
ए बिहानको मौसम त पुरा बवाल छ नि त।
दिउँसोहरू क्लाउड धेरै हुन्छ।
हामी त अझै तिम्रो कति बेला भनेपछि बिहान अलि 4 बजीतिर आउनु पर्ने रहेछ। 4 बजीतिर तिम्रो पौडी खेल्न आउनु है,
10 बजी भन्दा बल्ल उठ्छ।
पौडी खेल्न आउँछ यहाँ।
किन आउँदैन गोर्खाली हो, केहीमा पछि हटिँदैन कि।
अनि अस्ति चाहिँ के, अनि आज कपडा सपडा लिएर आऊ तिमी त, हामी समुद्रमा यस्तो पौडी सौडी खेल्थ्यौँ, अनि पौडी सौडी खेल्न हामीहरू जान्थ्यौँ नि त। यार तिमी यार त त्यस्तो भन्ने हो यार हामीलाई यार, पहिला आउँदैन भनेर।
गोर्खाली।
Let's see guys है, यहाँनिर चाहिँ घरहरू कस्तो कस्तो छ तपाईँहरू। ओए कस्तो बवाल बवाल छ कि हेर्नु न।
त्यो
ओए
घरमा ल्याएको
बवाल बवाल बाटोघाटो है। अँ अँ ए
घरमा एउटा त्यो पानासोनीमा ओर्लिँदा
कहाँ
घरमा ल्याएको
हो र?
त्यो नरेन्द्र भन्ने एउटा सिटी छ नि,
यहाँ पनि डलर्स। अँ
त्यो त्यहीँ ओर्लिनु
सरनियाको कहाँ अरे?
पानासोनी छ नि, त्यो म्याङ्गोको त्यो हो, त्यही पानासोनीमै ओर्लिएर
अँ त्यहाँ ओर्लेर कहाँ जाने उता हाम्रो बिल्डिङमा।
नेपाली
Let's see guys, बिल्डिङहरू हरियाली, यो चाहिँ मर्निङ भ्यू है। हामीहरू चाहिँ अब के भन्यो अरे फेरि ओ यो के हो मरिच? को हो? मैले त चिनेको छैन त कहाँबाट हुन्छ त? म त्यसलाई चिन्नु पऱ्यो नि त, त्यो को हो कहाँको हो? ओए कति लाखको अरे?
दुबईको राजकुमारलाई दिएको,
दुर्गेको त भाइ त हो, अनि कहाँबाट गतिलो भन्छ? दुबईको राजकुमारले दिएको हो।
दुबईको राजकुमारलाई दिएको 4.5 करोड।
4.5 करोडको दुबईको राजकुमारले दिएको चस्मा सक्छ त कसैले?
दुर्गा प्रसादलाई त अझ के भन्दा कम दाम थियो, मेन भनेको त मलाई
अँ ए तिमीलाई धेरै दिएको? ल त्यस हामीलाई खै त केही छैन।
राजकुमारसँग बिस्तारै चिना त्यही
ए हो, स्लो मोसनमा हो। अँ
चिन्जान हुनु बित्तिकै 4.5 करोडको चस्मा दियो।
अँ
दिन्थ्यो कि
पहिला यहाँ विदेश चम्किया छ हेर, यो बाटोघाटो यो हो नि त पुरा।
जाँदा जाँदा हामीलाई ल भाइ यो एउटा
एयरपोर्टबाट झर्न बित्तिकै भाइ ढुङ्गा उठाएर यहाँ हाल, पहिला श्रमदान गर 1 घन्टा, बल्ल घर जा भनेपछि के गर्छौ
होइन।
है? अहिलेसम्म नबने देश के बन्ला रे, आशै छैन यार मलाई त यार। जुन जोगी आइनी कानै चिरिया भन्थे, यस्तो हो कि बन्थ्यो होला देश, परिवर्तन हुन्थ्यो होला, हुन सक्थ्यो होला, तर झोलेहरू फेरि उही पाला देखाउन लागि कि। अब झोलेहरूको त रोजीरोटी शून्य छ उहाँ हेर न, मन्त्रीका स्वकीय सचिव तिनीहरू के अरे तिनीहरूको पर्सनल त्यो सल्लाहकारहरू सबै मुजी खारेज गरिदियो नि त तिनीहरूको त पैसा भइसक्यो तिनीहरूको, तिनीहरूलाई गाह्रो भइसक्यो कि त्यहाँ हेर। नेपालमा गर्मी त हुन्छ त्यहाँ, के गर्छ त दोस्त। र हामी यो सिँढीबाट निक्लिन्छौँ, यो सिँढीबाट निक्लिने समय त्यो चाहिँ अहिले हामी कहाँ छौँ अरे, कुबेकको सिटीको माथि ब्रिजमाथि, अर्को ब्रिजको माथि त्यो घरहरू यतातिरको चाहिँ सिटी हो, देख्न सक्नुहुन्छ तपाईँहरूको।
माथि
यो उता साइडमा अगाडि चाहिँ समुद्र छ, हामी उता समुद्र जान्छ, हामी समुद्र जाने बाटोमा छौँ। कति मस्त छ बाटोघाटो, ल हेर्नु न कति आनन्दको मस्त मिलेको छ, देख्नुभयो नि, आनन्द छ है। हाम्रो नेपालमा कहिले बन्नु यस्तो बाटोघाटो है, यस्तो विकास कहिले हुनु, गाह्रो छ नि सर यहाँ आउनु त हाम्रो। ल हेर्नु न कति आनन्दको मस्त छ बाटोघाटो, ल हेर्नु सबै, ल हेर्नु न कति आनन्दको मस्त मिलेको छ है। हामीहरू चाहिँ समुद्रको धेरै नजिक पुगिसकेको छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ।
यो पानी खाएको तिमीलाई
यो चाहिँ मर्निङ टाइमको हो, त्यो दोहाबाट आउने ब्रिज हो त्यो।
नै त्यहाँबाट थाइल्यान्ड जाने हो क्या।
कसले भन्यो? ओए माका, हामीहरू चाहिँ समुद्रको छेउछेउमा पुगिसकेको छौँ। सबै व्हाइट कलरको गाडीहरू। यहाँ चाहिँ प्लेन आइरहेको छ यार, कता गयो? ऊ त पर। त्यहाँ चाहिँ समुद्रको बिचमा ब्रिज छ, त्यो लामो देखिरहनु भएको त्यो चाहिँ ब्रिज हो। साथीले भन्छ उहाँ थाइल्यान्ड जाने ब्रिज हो त्यो चाहिँ।